पार्टी जिल्ला सचिव कमरेड शिव ढुङ्गेल, पार्टीका जिल्ला कमिटीका नेता कमरेडहरू, यो प्रेस चौतारी केन्द्रको त हुनुहुन्न होला, केन्द्रीय सदस्य टिकाराम उप्रेती, त्यसरी नै प्रदेशका सचिव कोषाध्यक्ष लगायत कमरेडहरू, त्यसरी नै झापा प्रेस चौतारीका अध्यक्ष लगायत जिम्मेवार कमरेडहरू, यहाँ सबैमा पहिला त हार्दिक नमस्कार छ।
हुनुहुन्छ।
र यहाँहरूले जुन एउटा कार्यक्रम आयोजना गर्नुभएको छ, झापाको राजनीतिक गतिविधि, नेकपा एमालेको पार्टी गतिविधि के कस्तो भइरहेको छ भन्ने सन्दर्भमा हामीले हाम्रो पार्टीको निर्देशन मुताबिक हामीले केही समय अगाडि मिसन ग्रासरुट कार्यक्रम भनेर कार्यक्रमलाई हामीले सम्पन्न गऱ्यौँ। वास्तवमा त्यो कार्यक्रमबाट हाम्रो तलसम्मको अवस्था के रहेछ पार्टीको, अथवा पार्टीप्रति जनता तल भुइँमा रहनुभएको कार्यकर्ता साथीहरूको र पार्टीप्रतिको बुझाइ, नेतृत्वप्रतिको बुझाइ वास्तवमा के रहेछ भन्ने खालको कुराहरू र हाम्रा बिचमा के समस्याहरू छन् र वास्तवमा जनताका समस्याहरू के छन् भन्ने खालका कुराहरू त्यसबाट हामीले एकदम गम्भीर ढङ्गले बुझ्न पनि पायौँ र मनन गर्न पायौँ। र वास्तवमा अहिले बिचको लामो समय पछाडि पार्टी नेतृत्वहरू चाहिँ वास्तवमा हामी बजार बजारका कार्यक्रमहरूमा अथवा पार्टी अफिसका गतिविधिहरूमा बढी सामेल भएको र नेतृत्व अलिकति पब्लिकसँग एट्याचमेन्टको अलिक कम भएको हो कि अथवा सम्बन्धहरू चाहिँ चुनावका बेला बाहेक अरू बेला कम पो भएको हो कि होइन, र वास्तवमा पब्लिकका गुनासाहरू सुन्ने कुराहरू, तिनलाई सम्बोधन गर्ने कुराहरूमा हामी कहिलेकाहीँ पछि पो पऱ्यौँ कि जस्ता खालका आभासहरू पनि हामीले पायौँ। र हाम्रो त्यो पछाडि पार्टीले नै आफ्नो अपानीहरूमा हामीलाई निर्देशित गरेको छ। खास अपानी 7 मा अहिले पछाडि मिसन ग्रासरुटको अनुभव नै हो भन्ने मलाई लाग्छ। र वास्तवमा नेकपा एमाले समाजमा रहेका कुनै पनि किसिमका विभेदहरू, शोषण, अन्याय, अत्याचारहरूको विरुद्धमा नेकपा एमाले आवाज बुलन्द गर्नुपर्छ। कुनै पनि खालका विभेद, या त्यो लैङ्गिक विभेद होस्, या त्यो जातीय विभेद होस्, या त्यो चाहिँ शोषण अन्याय अत्याचारका कुराहरू हुन् होइन, यी कुराहरूलाई बुलन्द गरेर एउटा सामाजिक न्यायलाई स्थापित गर्ने कुरामा नेकपा एमाले अग्रसरता देखाउनुपर्छ भन्ने कुरा वास्तवमा अनुभूति भयो। जस कारणबाट आज चाहिँ हामी त्यो गतिविधिमा हामीले लागिरहेका छौँ। हामीलाई त्यो सर्कुलर पश्चात हामी त्यो गतिविधिमा सामेल छौँ। त्यस पछाडि हामी अहिले पार्टीको निर्देशन मुताबिक नै हाम्रा जनसङ्गठनहरूका चाहिँ सब करिब करिब झापामा 24वटै जनसङ्गठनहरूका हाम्रा चाहिँ सम्मेलनहरू सम्पन्न भइसकेका छन्, 24वटै जनसङ्गठनका होइन। त्यस अलावा हामीले पार्टीका एकदमै कतिपय वडाहरू चाहिँ यस्तो देखिए जहाँ केही कामै चलेन भन्ने तहका वडाहरू पनि हामीले अधिवेशन गर्ने अनुमति दिएका थियौँ र केही केही वडाहरू अधिवेशन भइरहेका छन्। काहीँ काहीँ चाहिँ अब हामीले आयोजकको रूपमा बनाएर अबको अपानी 7ले निर्देशित गरे मुताबिक हामी त्यो अधिवेशनहरू गर्ने एउटा तयारी पनि गर्दैछौँ र अपानी 7ले निर्देशन गरे अनुरूप हामीले एउटा कार्ययोजना तयार गरेका छौँ होइन। कार्ययोजनामा अपानी 7लाई आधार मानेर हामी कामलाई अगाडि बढाउने र के भन्छ माघ फागुन चैत चाहिँ हाम्रो अधिवेशन महिनाको रूपमा हामीले गर्ने। माघमा हामी जिल्ला अधिवेशन गर्छौँ, फागुनमा हामी पालिका र वार्डको गर्छौँ र चैतमा हामी बाँकी रहे कहिलेकाहीँ के के कारणले बाँकी रहन्छन् ती कुराहरूलाई हामी सम्पन्न गर्छौँ होइन। त्यो ढङ्गले हामी गतिविधि गरिरहेका छौँ र त्यो तयारीका साथ हामी अगाडि बढेका छौँ कार्ययोजना बनाएर। र अघि 24 जनसङ्घको कुरा गर्दाखेरि हामीले एउटा युवा सङ्घको पनि हामी भदौ र असोजको पहिला हप्ताभित्रमा अधिवेशन गर्छौँ, किनभने युवा सङ्घको चाहिँ लामो समय जिगज्याग भएर लामो समय कमिटी निष्क्रियता भएर केन्द्रले एउटा आयोजक कमिटी जस्तो बनाएर चाहिँ अगाडि बढेछ। अहिले यसले 15वटा पालिकाका पालिका अधिवेशन सक्दैछ, वडा करिब करिब सक्न लाग्यो र पालिका अधिवेशन पनि अब सक्दैछ। त्यस पछाडि हामी लगत्तै जिल्ला अधिवेशन गरेपछि त्यो पनि सम्पन्न हुन्छ। यो ढङ्गले जिल्लाका गतिविधिहरू भइरहेका छन्। अहिले हामीले एकमना एकताका साथ हामी गयौँ र अहिले हामीले देख्दा हामी के देख्छौँ भने हामी वास्तवमा तल पब्लिकसँग अथवा तल्लो लेभलको हाम्रो ग्रासरुटमा रहनुभएको पार्टीको पङ्क्ति र वास्तवमा जनतासँग हामीले कसरी चाहिँ एउटा सुमधुर सम्बन्ध स्थापित गर्ने, एट्याचमेन्ट कसरी गर्ने, कम्तीमा पनि नेकपा एमाले नै हो यो सारा कुरा चाहिँ समस्याको समाधान गर्न सक्छ, त्यसैले नेतृत्व गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले अनुभूति दिनुपर्ने, हामी कार्यकर्ताहरूले अनुभूति दिनुपर्ने स्थिति छ, होइन? हामीप्रति त्यो विश्वास जगाउनु पर्ने स्थिति देखिएको छ, होइन? सबै उस्तै हुन् भन्ने खालको जुन खालको एउटा भ्रम छ, त्यो भ्रमलाई हामीले चिर्नु छ। सबै उस्तै हुन्, नेकपा एमाले चाहिँ वास्तवमा जनताको शक्ति हो, जनताको पार्टी हो र यो यसले चाहिँ जनताको पक्षमा बोल्छ भन्ने खालको कुरालाई हामीले जसरी भूमिगत कालमा, पञ्चायत कालमा त्यो कुरा स्थापित थियो जनपक्षहरूको निर्वाचन अगाडि, त्यो एउटा छ। अर्कोतर्फ उस्तै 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 देखिने गरी हाम्रा चाहिँ जनप्रतिनिधि निकायहरू फरकता खासै सो भएको देखिँदैन। त्यही कारणले हामी र अरू हुनुको फरकता के हो भन्ने कुरो हामीले स्थापित गर्नु। फरक यसै गाली गलौज गरेन, कामले, वास्तवमा हाम्रो नीतिले, हाम्रो सिद्धान्त, हाम्रो जे कुरामा हामी उभिएका छौँ र हामी जुन उद्देश्यका लागि लडिरहेका छौँ, वास्तवमा त्योतर्फ ती स्थानीय सरकारहरू अगाडि जानुपर्छ। त्यो हामी गरिरहेका छौँ कि छैनौँ भन्ने कुरालाई पनि हामीले अध्ययन गर्छ। हामी परम्परावादी शैलीतर्फ ढल्किरहेका छौँ, होइन? हिजो त्यहाँ काङ्ग्रेस आए पनि त्यही गर्थ्यो, माओवादी आए पनि त्यही गर्थ्यो, एमाले आउँदा पनि त्यही गर्थ्यो, हिजो पञ्चायतले पनि पञ्चका प्रधान पञ्चहरू हुँदा पनि त्यही गर्थे भन्ने खालको शैलीलाई छोडेर एमाले आउँदा चाहिँ फरक हुन्छ, हरेक चिज फरक हुन्छ, होइन भन्ने कुरालाई हामीले स्थापित गर्नुपर्ने देखिन्छ, यो देखिएको छ।
एकछिन एकछिन ल ल एकछिन।
र यो ढङ्गले हामी जिल्लाका गतिविधिहरू, राजनीतिक गतिविधिहरू, पार्टीका गतिविधिहरू हामी गरिरहेका छौँ। र चाहिँ तलसम्म अहिले हामीले पार्टी संस्था नवीकरणको कुरामा हामीले अहिले 18,205 चाहिँ नवीकरण गरिसकेका छौँ झापा जिल्लामा, होइन? र हामी अब कस्तो रहन्छ स्थिति, अब चाहिँ केही केही साथीहरू, केही केही जिम्मेवार साथीहरूको कतै कता कता छुटेको भन्ने नै पाइएको हुनाले चाहिँ त्यो कलेक्सन गर्दा करिब 1000-1200 पो थपिन्छ कि भन्ने पनि भइरहेको छ। अब अनुमति कस्तो प्राप्त हुन्छ त्यो हामीलाई थाहा छैन, तर हुनै पर्ने पनि केही केही कुरा चाहिँ छुटेको देखिएको छ, देखिएन हकमा। हामी त्यसको लागि पनि अब केन्द्रसँग अनुमति पनि लिनु पऱ्यो, फेरि उसले रोकेको कुरालाई अनुमति बेगर हामी गर्न सक्दैनौँ। तर त्यो कुरा हेर्दा त्यस्तो यदि भयो भने हामी 20को सेरोफेरोमा नवीकरण गर्छौँ। एउटा हल्ला छ नि, एमालेको 50% नै घट्यो भन्ने, वास्तवमा त्यस्तो होइन। अहिले सदस्यताको कुरामा मिडियाहरूले अरूको लेख्दैन, एमालेको मात्रै सदस्यता कति घटबड भयो भनेर लेख्छ र हङ्गामा मचाउँछ कि एमाले अब सकिएछ भन्ने लाइटबाट लिएर आउँछ।
पैसा मोबाइलमा म तलको म भिडियो।
वास्तवमा त्यस्तो होइन। हिजो दुईवटा पार्टी जोडिँदा, दुईवटा पार्टी मिल्दाखेरि हामी शून्य जस्ता भएका थियौँ। उनीहरूले पार्टीमा ठुलो सङ्ख्या 40%को हैसियत देखाउनलाई भए भरका मान्छेका नभएका मान्छेका नाम पनि हालेर सङ्ख्या ल्याएका रहेछन्, होइन? त्यो कुरालाई हामीले छनौट गर्न सकेका थिएनौँ र त्यसपछि तुरुन्तै महाधिवेशन भयो, त्यही सङ्ख्या हामीलाई पनि लोभ के लाग्यो भने सङ्ख्या धेरै देखाउँदा प्रतिनिधि धेरै पाइने, होइन? त्यो बेला हामीले त्यसका आधारमा महाधिवेशनमा प्रतिनिधित्व पनि गऱ्यौँ, होइन? त्यस्तै जिल्ला जिल्लामा त्यही आधारले प्रतिनिधित्व गऱ्यौँ। र वास्तवमा अहिले हेर्दा त मान्छे नै छैन, त्यो फिल्डमा त्यो नामै छैन, त्यो वार्डमा त्यो नामै छैन, यस्तो खालको सङ्ख्या भरमार नै रहेछ, होइन? वास्तवमा त्यही सङ्ख्या छोड्दाखेरि अहिले हाम्रो स्थिति यो भएको हो। त्यसले गर्दा हिजोको नेकपा एमालेको अवस्थालाई हेर्ने हो भने हाम्रो काहीँ सङ्ख्या घटेको छैन, बरु बढेको छ, होइन? सदस्य सङ्ख्या हामीले बढाएकै छौँ, बढेकै छ। त्यस कारण यो खालको स्थिति हामी देख्छौँ, होइन? त्यस कारणले तर बाहिर चाहिँ त्यो हिजो हुँदै नभएको सङ्ख्या जुन जोडमा जोड घटाउमा ल्याएको थियो, त्यो सङ्ख्या खोज्दा नभेटेपछि त्यो सङ्ख्यालाई देखाएर प्रोपोगन्डा मचाउने काम भयो मिडियाहरूले। एक खालका मिडियाहरू चाहिँ अब मिसन नै नेकपा एमाले कमजोर बनाउने ढङ्गले लागेको देखिन्छ। वास्तवमा त्यस्तो नेकपा एमाले छैन। र हामीले मैले के लिन्छु, म कुन पदमा पुग्छु भन्दा पनि यो पार्टीले जित्नुपर्छ, यो पार्टी शक्तिशाली बन्नुपर्छ, यसमा जनताको जनमत हामीले सिर्जना गर्नुपर्छ भनेर लाग्ने हो भने मलाई लाग्छ झापामा नेकपा एमाले कमजोर बनाउन चाहेर पनि कसैले सक्दैन। त्यो कमजोर बनाउन चाह्यौँ भने हामी आफैले मात्रै, हामीले आफ्नै द्वन्द्व गऱ्यौँ, लडाइँ गऱ्यौँ भने मात्रै कमजोर हुन्छ, अरूबाट हामी कमजोर हुने सम्भावना म देख्दिनँ, होइन? सिङ्गो झापामा अब जनवर्गीय सङ्गठनहरू त आफ्ना सदस्यताहरू अहिले मिसनकै रूपमा अनिमसङ्घले 8000 सदस्यता बनाइसक्यो, अखिलले 6000 बनाउने मिसनबाट अगाडि बढेको छ पहिलो लटमा। त्यस्तै युवा सङ्घले सदस्यता आफ्नो विस्तार गरिरहेको छ, होइन? त्यसरी नै अन्य जनसङ्गठनले पनि आफ्ना सदस्यता विस्तार गर्ने कुरा तीव्र रूपमा अगाडि बढेको छ, होइन? त्यस कारणले सशक्तपूर्वक हाम्रा कमिटीहरू चलायमान छन्। केही केही कमिटी जनवर्गीय कोही क्षेत्रै सानो हुन्छ, होइन? उसको क्षेत्रै साँघुरो हुन्छ, जस्तो रिटर्निङ फेडरेसनको अब क्षेत्रै साँघुरो हुन्छ नि त, त्यो वार्ड वार्डमा बन्न सक्दैन, छ भने बन्छ, छैन भने बन्दैन, होइन? किनभने त्यो त बाहिर गएर फर्केर आएका साथीहरूको बिचको कमिटी हो। त्यही कारणले यस्तो छ भने अलि बृहत्तर चाहिँ क्षेत्र भएको जस्तो अखिल नेपाल महिला हाम्रो सङ्गठन अनेमसङ्घ, त्यस्तै चाहिँ कङ्ग्रेसहरू, त्यस्तै युवा सङ्गठन होइन, राष्ट्रिय हाम्रो चाहिँ युवा सङ्गठन होइन, यस्ता सङ्गठनहरूले चाहिँ अलिक व्यापक ढङ्गले सदस्यता विस्तारका काममा लागेको छ। झापामा यो चाहिँ एउटा आशामूलक अथवा आशातीत खालको अथवा उपलब्धिमूलक कामहरू नै भएर गएका छन् भन्ने कुरा म जानकारी रूपमा गरौँ र अरू त केही छैन नि, होइन, पुग्यो नि यति भएदेखि। यति भन्दै मैले मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।